Everybody, I am back again here. It's been a long time since I have uploaded a video in YouTube. त्यस्तै हो, लाइक सम लाइफ चेन्जेसहरू भयो अनि I got really busy, अनि त्यही भएर। बट मैले यो टपिकमा भिडियो बनाउँछु भनेर सोचेको पनि धेरै भइसकेको थियो। As you can see, I am not wearing चस्मा anymore, so no चस्मा for me anymore because I did my आँखाको सर्जरी, होइन? अनि मेरो पावर एकदमै हाई थियो। It was -10, almost -11 मेरो लास्ट चेकअपमा। अनि त्यसपछि that's why I decided to go with the surgery, because I was actually blind, I couldn't see anything, अनि it made me feel horrible, so I decide to go with it. अनि कतिजनाले मलाई चाहिँ, मेरो चिन्ने साथीहरूले चाहिँ सोध्नु भएको छ, लाइक you did surgery, के कस्तो, के भयो, कस्तो हुँदो रहेछ, एन्ड प्राइस कति पर्छ बाहिर नेपालमा, अनि लाइक अरू अब के के कम्प्लिकेसन्सहरू आउँछ, होइन, कस्तो कस्तो के हुँदाखेरि चाहिँ कस्तो आँखा चाहिँ एलिजिबल हुन्छ भनेर मलाई सोधिरहनु भएको थियो। सो मैले यो टपिकमा म भिडियो बनाउँछु एउटा भनेर सोचिरहेको थिएँ, बट त्यस्तै के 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 भयो, I switch my job, अनि मेरो करियर पनि स्विच भयो। सो अहिले चाहिँ finally it's work from home, अनि I got time, अनि त्यसपछि मैले why not, होइन, म बनाउँछु भनेर सोचेर I'm here with this video है। So okay, let me start. अनि आज चाहिँ I will try to make it as short as possible because I know मेरो प्रिभियस भिडियोजहरू are very very long. अब के गर्ने, girl can't stop talking, I talk all the time. अनि त्यसपछि I have so much topic, अनि एउटा topic leads me to another, so I go like I forget. Okay, let's get back to the point. Okay, so yeah, I'm here to talk about my surgery. Okay, let's start. And त्यसपछि, okay, so when I started wearing chasma, I was really a kid, like 6-7 वर्षमा I started with, मेरो power was already -3, which is like really bad. -3 भनेको already it's really bad. I couldn't see anything on board. क्लासमा टिचरहरूले पढाएको केही पनि देख्दिनँ थिएँ। अनि म डक्टर कहाँ जाँदाखेरि मेरो पेरेन्ट्सलाई पनि डक्टरले गाली गर्नुभयो, because it's really bad already, -3 to start भनेको एकदमै ब्याड हो भनेर गाली गर्नुभयो। सो त्यसपछि मैले अलवेज चस्मा लगाएको थिएँ। चस्मा लगाएकै लाइक 20-21 इयर्स भयो होला। अब अहिले I'm 27, होइन? सो 6 हुँदाखेरि लगाएको जस्तो लाग्छ मलाई चस्मा। धेरै भइसक्यो चस्मा लगाएको। अनि त्यसपछि पछि चाहिँ के भयो भने, लाइक चस्मै लगाइरहेको थिएँ। It was a part of my life. अनि honestly I didn't hate my चस्मा, I like my चस्मा, होइन? अनि I like how I look with चस्मा के, because it's a part of my identity. अनि त्यसपछि I don't hate it, I just hate the feeling that I was blind. के हुन्छ नि, I felt I am already blind at like 27, होइन, I am already blind जस्तो मलाई फिलिङ आउँथ्यो। So I hated it. अनि त्यसपछि मैले नेपालमा चाहिँ जब चाहिँ लाइक अराउन्ड कति 3-4 इयर्स ब्याक चाहिँ नेपालमा यो तिलगङ्गाले लेसिक सर्जरी गर्ने भन्ने कुराहरू सुन्ने बित्तिकै चाहिँ I hurried up, होइन, म गएँ। अनि गएर बुझेँ कि if I could do it भनेर, because मेरो कजन भाइको पनि आँखा एकदमै कमजोर थियो। It runs in our family के, सबैजना हुन्छ नि हाम्रो कजन्सहरू, मम्मी, मामाहरू, एभ्री वान, आन्टी, एभ्रीबडी सबैको आँखा कमजोर छ। अनि म गएँ, अनि त्यहाँ गएर सो या मेरो कजन भाइ गएको थियो, अनि उसलाई चाहिँ उसको आँखा एलिजिबल छैन भनेर पठाएछ है। अनि त्यसो भएपछि I also went, होइन? अनि मैले गएर जचाउनु जाँदाखेरि मलाई पनि एक्चुली त्यही नै भन्यो, the main reason your आँखा could not be eligible for LASIK is if तपाईँको power is constantly increasing. So यो चाहिँ फर्स्ट क्राइटेरिया हो। There are अरू अदर क्राइटेरियाज, होइन, के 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 के, आँखा धेरै ड्राई हुनु हुँदैन। फर इक्जाम्पल, कसैले एकदम धेरै कन्ट्याक्ट लेन्सेसहरू लाउनु भएको छ भने हुन्छ नि, आँखा एकदम एक्सेसिभली ड्राई हुन्छ, सो त्यस्तो केसमा पनि लेसिक गर्दैन। There are अरू सो मेनी रिजन्स, बट मेरो केसमा the main reason they did not wanted to do LASIK on me was like मेरो power was constantly increasing. Every one year 2 इयरमा -1 -2 it was increasing, होइन? अनि उनीहरूको मेन पोइन्ट के थियो भने, if they did LASIK on me अनि get my power down to zero from -10, like in couple of years I already be wearing like -2 -3 again क्या। सो उनीहरूको पोइन्ट चाहिँ के थियो भने, just wait till your power, तिम्रो पावर चाहिँ बढ्नबाट कम होस्, होइन, जस्ट वेट भन्ने कुरा थियो। अनि okay, first time I went, अनि त्यसपछि प्रिटी मच I understood, अनि I was like okay भयो। अनि आफ्टर that त्यसपछि म न्युजिल्यान्ड गएँ। न्युजिल्यान्डबाट फेरि एकचोटि ब्रेकमा भ्याकेसनमा नेपाल गएँ। अनि फेरि पनि बुझ्न कोसिस गरेँ कि माई हुन्छ नि, मेरो eyesight was getting bad and bad के अल the time, होइन? एकदम खतम भइरहेको थियो। कतै हिँड्दा पनि एक्स्ट्रा चस्मा बोकेर हिँड्नुपर्ने हुन्थ्यो, because चस्मा फुट्यो भने लाइक घर कसरी जाने हुन्छ नि। I had to call help because I was blind, होइन? अनि त्यस्तो भइरहेको थियो। सो फेरि नेपाल गएर मैले फेरि बुझ्न खोजेँ क्या, अब चाहिँ मेरो ऊ भयो कि भनेर। अनि टु my हुन्छ नि my bad lock, अझै पनि मेरो चस्माको बढा बढै थियो है। लाइक न्युजिल्यान्ड जाँदाखेरि -7 लाएर गएको थिएँ, फर्स्ट टाइम आएर नेपालमा देखाउँदाखेरि -8 भएको थियो। त्यसपछि फेरि वान इयरलाई गएँ, फेरि फर्केर आएँ, फेरि -9 भएको रहेछ क्या। त्यस्तो है, बढेको बढै थियो। अनि त्यसपछि it was not stopping. अनि त्यसपछि डक्टरले फेरि त्यही कुरा भन्यो, अझै पनि बढिरहेछ होइन, लाइक 90% त राम्रै हुन्छ, but there is 10% risk जस्तो कुरा भयो। Not even त्यस्तो, 99% राम्रो हुन्छ अरे, there is 1% risk भन्ने जस्तो कुरा भयो क्या। अनि त्यसपछि त्यस्तो भनेपछि ल भनेर अनि फेरि आएँ म यता युएस आएँ है। अनि त्यसपछि I was wearing -10को चस्मा अलरेडी। अनि एक दिन I was going to Chicago, म सिकागो गएको थिएँ मेरो कजनलाई भेट्नलाई। It was just last December गएँ। अनि त्यसपछि I felt like okay, म -10को चस्मा I'm already wearing. अनि त्यसपछि I couldn't see anything in the board क्या, त्यो जुन हुन्छ नि लाइक फ्लाइट लिस्टहरू हुन्छ नि, लाइक त्यो अराइभल डिपार्चर टाइमिङहरू त म त केही पनि देख्दिनँ। It's already -10, I'm already wearing -10, म केही पनि देख्दिनँ होइन। अनि मलाई एकदमै पथेटिक फिल भयो त्यसपछि चाहिँ, यो त अति भयो भनेर। त्यसपछि चाहिँ अब यो चाहिँ भएन भनेर अनि म अब आँखा कमजोर भयो, अब आइदर अर्को चस्मा त बनाउनु पऱ्यो अलिक पावरवाला, because I don't see anything होइन। अनि फेरि त्यतिखेर म ड्राइभिङ पनि सिक्न खोजिरहेको थिएँ कि मलाई एकदम गाह्रो भइरहेछ ड्राइभिङ, उसको ड्राइभिङ सिक्नलाई होइन। सो म सिक्न खोजिरहेको थिएँ। अनि अब अभियसली आँखा अलिकति हुन्छ नि एकदम ऊ हुनु पऱ्यो। सो मैले अनि यहाँ चाहिँ गएर डक्टर कहाँ बुझेँ। अनि डक्टरले चाहिँ फेरि के भन्यो भने मेरो आँखा बढेर लाइक -11 भयो भनेर भन्यो कि। अनि I was हुन्छ नि कस्तो डिसहार्टेन कि। अनि मैले डक्टरलाई के भन्यो भने what are my options for LASIK होइन, I want to do LASIK, I have always wanted to do LASIK होइन, यहाँ के कस्तो अप्सन्स छ भनेर मैले सोधेँ। अनि सोद्धाखेरि यहाँ पनि उनीहरूले जाँच्यो हेऱ्यो, उनीहरूले त्यही कुरा गरेको कि नेपालमै गरेको कुरा के, लाइक लेसिक चाहिँ doctors would not do on your eyes होइन। मेन लेसिक गर्नुको रिजनै चस्मा लाउनु नपरोस् भन्ने हो। अब गइसकेपछि नि you'll be back in classes भनेपछि they will not do भन्ने जस्तो कुरा गरेँ क्या। अनि म कपाल अफ डक्टर्स कहाँ गएँ, उनीहरूले सबैले त्यस्तै टाइपको कुरा गर्यो। I was really disheartened. अनि मैले एक त केसम्म पनि भन्यो भने एउटा डक्टरलाई त like if you have any paper जहाँ चाहिँ मैले साइन गर्नुपर्छ द्याट मेरो आँखा after surgery is going to be -3 or -2 भने I sign in to it के। I rather wear -3 चस्मा than wearing -10 -11 चस्मा होइन। How thicker के, मेरो glass was already so thick हुन्छ नि, मलाई देख्ने मान्छेहरूले they would know कि मेरो glass already it was so thick के। अनि अझ पनि I didn't want to wear like 11 12 and 14 हुन्छ नि, वेट टिल अब कहिले कम हुन्छ कहिले चाहिँ मेरो पावर स्टेबल हुन्छ भनेर वेट गर्ने। अनि इमेजिन हुन्छ नि लाइक वेयरिङ -14 के, अनि I didn't want that. अनि I was having really hard time wearing contacts पनि है, मैले कति ट्राई गर्दा नि I could not wear contacts. अनि मलाई इस्युज भइरहेको थियो नि, मैले के भने नि if you want me to sign somewhere saying that हुन्छ नि I consent to it होइन, एउटा कन्सेन्ट फर्म दिएर I'm okay with -3 भन्यो भने I sign it, because चस्मा is not my problem and has never been. अनि I love myself in चस्मा होइन, so it has never been a problem, but I don't want to feel blind. I'm just 27, I want to get married. अनि हुन्छ नि लाइक मैले मेरो इङ्गेजमेन्टमा पनि चस्मा लगाएको थिएँ। सो I don't हुन्छ नि I just don't want to live like this भनेर मैले भनेँ। अनि त्यो डक्टरले मलाई एउटा अर्को एउटा like kind of a community hospital, एउटा टिचिङ हस्पिटलमा रेकमेन्ड गर्नुभयो क्या, लाइक लेसिक चाहिँ I won't do it but go to this hospital होइन, अनि मिट this person, अनि they might have another option for you भन्ने जस्तो कुरा आयो। So with a little hope होइन, अनि I went there, त्यो हस्पिटलमा I went there. अनि त्यहाँ गएपछि उहाँले मलाई के भन्नुभयो भने, उहाँले पनि लेसिक चाहिँ यस्तो हो but we have another option for you, तिम्रो जस्तो केसेसको लागि we do PRK होइन। पिआरके is slightly अलिकति कम्प्लेक्स then LASIK होइन, अलिकति हिलिङ टाइम चाहिँ पिआरकेमा अलिक बढी हुन्छ लेसिकभन्दा, बट तिमी जस्तो मैले भर्खरै 2 विक्स अगाडि पनि दुइटा क्लाइन्टको गरेको थिएँ, they are very happy with the results, अनि if you want to go forward भन्नु मैले यस डेफिनेटली why not होइन, I am definitely because I am like I am blind already होइन, I feel pathetic होइन, अनि सो डेफिनेटली भनेँ। अनि मेरो डक्टरको नाम चाहिँ एन्ड्रु सलेम, अनि he was very good. अनि उहाँले मलाई के भन्नुभयो भने so basically what's the difference between PRK and LASIK is होइन, लेसिकमा चाहिँ what happens भने तपाईँको रेटिनाको त्यो टप कभर हुन्छ नि, त्यसलाई चाहिँ अलिकति काटेर त्यो फ्ल्याबलाई टर्न गरेर त्यहाँभित्र they do their work होइन, अनि पुट it back के, सो that त्यो हिलिङ टाइम is very छिटै हिल हुन्छ होइन। तर पिआरकेमा चाहिँ के हुन्छ भने त्यो फ्ल्याबलाई कम्प्लिटली काटेर they throw it away, अनि त्यसपछि they scrape of होइन the layer of your तिम्रो रेटिनाको, अनि त्यसपछि they put अनि artificial lens for week or so. अनि त्यसपछि they take out the lens. अनि त्यसपछि के हुनु पऱ्यो भने लेसिकमा चाहिँ तिम्रो काटेर फ्ल्यापलाई कभर गरेपछि चाहिँ हिल मात्रै हुनु पऱ्यो, तर पिआरकेमा चाहिँ त्यो कम्प्लिटली ग्रो भएर ग्रो हुनु पऱ्यो कि त्यो। So that's why PRK takes a little bit of time भनेर भन्यो मलाई। अनि त्यसपछि अनि मैले रिस्क एसोसिएटेड के के छ भनेर भन्दाखेरि, लाइक एज पिआरके, लेसिक र पिआरकेमा एउटै हो रिस्क होइन, त्यस्तो एकदमै 0.001% अनि 1% अलिकति हेजिङ हुने अथवा मान्छेहरूलाई अलिकति लेफ्ट ओभर पावर हुने, फर इक्जाम्पल कसैको आफ्टर सर्जरी +1 भइदिने अथवा -0.5, 0.5 हुने, अनि त्यस्तो हुन्छ भनेर। त्यस्तो एकदमै मैले चाहिँ हुन्छ नि त्यस्तो डेन्जरस कुनै खालको चाहिँ केही पनि रिस्क देखिनँ है त्यहाँनिर। अनि my husband was still skeptical. He was like, होइन, राम्ररी बुझेर गर, आँखा जस्तो कुरा यताउता। He was like very nervous than what I was. He was like going, "Oh my God, के हुन्छ यहाँ त्यहाँ" एन्ड बट मैले डक्टरलाई उसलाई नै भेटाएँ अनि डक्टरले कुरा गर्नुहोस् जस्तो भनेर। अनि finally it was good, so we decided do it. अनि त्यसपछि I went there, I did. अनि यस्तो डर लागेको थियो। The main thing was like मलाई उनीहरूले हुन्छ नि, they don't even make you unconscious के, like you don't feel the pain होइन, but you can still see what they are doing के अब तिम्रो आँखामा के। Like they literally lay you down अनि हुन्छ नि tape your eyelid so that you can't हुन्छ नि ब्लिङ्क your आइज होइन। अनि they literally, you can literally feel कि मलाई त कस्तो एक ठाउँ एउटा त कस्तो like the surgery was over in like 2 minutes है, बट कस्तो एउटा एउटा फेजमा कस्तो आयो भने like I could see lights होइन, अनि I could hear something drilling के अन the side के, लाइक अनि I could smell like burning skin or something like that होइन। अनि अभियसली अब if normal me was there, म त चार पाँचचोटि पास आउट भइसक्थ्यो होला, because I do have anxiety. अनि म त यस्तो कुराले त म त फेन्ट भइदिइहाल्छु कि फेरि। अनि अब अभियसली उनीहरूले मलाई औषध दिएको थियो प्यानिक नहुनलाई होइन। So I was feeling weird के हुन्छ नि अब I could feel the drill going in my eyes and everything, and I could see all the lights and everything, but I tolerated. अनि एउटा आँखामा चाहिँ भएपछि doctor said, "Oh, it's really good, अब यो अनदर आँखाको टर्न" भन्यो होइन। अनि अर्को आँखामा गर्दा चाहिँ I don't know के भयो के भयो, I started shaking my legs क्या। अनि त्यसपछि काम डाउन, कन्ट्रोल भनेर इभन अब लेग्स पनि समातेर राखेको हुन्छ। So it was over. Over भइसक्यो त्यो हुन्जेल त अब केही भएन। ओभर भएर निस्केपछि चाहिँ अनि अब यस्तो दुख्छ एन्ड अल, आँखा चाहिँ मार्नु हुँदैन भनेर मेरो हस्बेन्डलाई चाहिँ "Are you with her?" भनेर पुरै उसलाई ड्रप्सहरूको लिस्ट, यो यो यतिवटा ड्रप्स हाल्नुपर्छ दिनको यताउता यति दिनसम्म भनेर उसलाई लिस्ट लेखेर पठाइदिन्छ। अन्त चाहिँ I came home. अनि घर आएपछि चाहिँ 2 दिन 2 दिनसम्म चाहिँ अब कति मान्छेहरू have heard होइन, मेरो यहाँ भिनाजुको साथी अल्सो did. अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँलाई चाहिँ लाइक भोलिपल्टै काममा गएको अरे है। अब मैले चाहिँ त्यस्तो सकिनँ because I was एक त आँखा बेसरी छटपट छटपट हुने गरी दुखिरहेको थियो। अनि they give you त्यो स्विमिङ गगल्स जस्तो एउटा दिँदो रहेछ क्या, so that you don't rub your eyes के। अब कस्तो अप्ठ्यारो के त्यो हुन्छ नि, अनि एकदम धेरै आँसु आउने, अनि you feel like there is constantly something in your eyes and you can't rub it क्या। अब कस्तो त्यो कस्तो अप्ठ्यारोवाला के हुन्छ नि। अनि आउने बित्तिकै मैले त अलमोस्ट 2 डेजसम्म चाहिँ पिलिक आँखा खोल्थेँ। अनि म सुतिरहेको हुन्थेँ बेडमा, अनि सर्ज आउँथ्यो, ड्रप हाल्ने बेला भन्थ्यो, उसले ड्रप हालिदिन्थ्यो, जान्थ्यो होइन। अनि आँसु यति धेरै आउँथ्यो, आँसु त त्यो घरमा बेबी वाइप्स थियो, बेबी वाइप्सले आँखा पुस्ता पुस्ता त मेरो त यो आईको पुरै एरिया त पिल भएर त्यो हुन्छ नि, त्यो बच्चाहरूको डाइपर ऱ्यास भएको हुन्छ नि, त्यस्तै भएको थियो कि 2 डेजसम्म है। अनि थर्ड डेबाट चाहिँ मैले पिलिक पिलिक आँखा खोल्न सकेको थिएँ, अनि खोल्न सकेँ। अनि थर्ड डेबाट चाहिँ फोन चलाउन थालेँ। फोर्थबाट त म काममै गएँ होइन। So it was like that. अनि त्यसपछि अहिले मैले यो भिडियो बनाउनुको कारण चाहिँ मान्छेहरू नेपालमा गर्ने कि अब्रोडमा गर्ने भन्ने कुराहरू धेरै आइरहेको हुन्छ क्या। अब हुन्छ नि, अब कति मान्छेहरू चाहिँ बाहिरै हुन्छ होइन, नेपालमा हुनेले त नेपालमै गर्छ होइन, अथवा अब कोही बाहिर आएर गर्नु छ भने पनि गर्छ, बट कति मान्छेहरू चाहिँ यहीँ बसिरहेको हुन्छ, उनीहरूले चाहिँ नेपाल गएर गर्दा बेटर हुन्छ कि यहीँ गर्दा बेटर हुन्छ भन्ने क्वेसन्सहरू के। अब त्यसको बेसिसमा चाहिँ मैले यो कम्पेरिजन भिडियो बनाएको छु होइन। सो अब एउटा चिज चाहिँ के छ भने अब there is difference between LASIK and PRK. अनि मलाई थाहा छैन कि नेपालमा पिआरकेको अप्सन छ भनेर क्या। फेरि यहाँ चाहिँ अलि आँखा हेरिकन there are so many surgeries क्या। अर्को पनि एउटा छ, लेसिक पिआरके बाहेक अर्को पनि छ, जुन चाहिँ कसैको चाहिँ हाई एस्टिगमेटिजम भन्ने हुँदो रहेछ, उनीहरूलाई चाहिँ गर्ने खालको। Like there are so many options के। सो तिम्रो आँखाले एउटा क्राइटेरिया तिमीलाई पुगेन भने they have other options available के हुन्छ नि। It's not like, okay, we can not do you, जुन चाहिँ नेपालमा हुन्छ है। अब I don't know अहिले पिआरके छ कि, I don't know, but 2-3 years back they had only LASIK होइन। अनि it would cost around $1,000 भनौँ न, 1 लाख रुपियाँ। अनि हुन्छ नि, that's why so many people didn't qualify for it के। अब कसैको के कसै के।
The second thing in Nepal is like obviously the technology है। तपाईँले नेपालमा सर्जरी गर्नु र यहाँ सर्जरी गर्नुमा is very कति के कुरा फरक छ भने, नेपालमा गऱ्यो भने चाहिँ, मेरो दिदीले नेपालमा गरे हो, मेरो आफ्नै दिदीको पनि आँखाको इस्युज थियो, उसको चाहिँ आँखा क्वालिफाई भयो, she did in Nepal. अनि उसको स्टोरीबाट मैले के सुने भने, she told me है, नेपालमा तपाईँले सर्जरी गर्नुभयो भने चाहिँ लाइक 3 मन्थसम्म you can't use your phone रे के। Oh my God, can you imagine, like 3 मन्थसम्म you cannot use your phone, होइन? अनि त्यसपछि that's the first thing, it's very scary, specially कोही अब्रोड छ अनि they are हुन्छ नि, यहाँको जब छोडेर नेपाल गएर सर्जरी आएर गर्छु भनेपछि 3 मन्थसम्म you can't use your phone, होइन? हिलिङ टाइम एकदमै धेरै के नेपालमा। जस्तै अब मेरो दिदीलाई त के भनेको थियो नि, फर्स्ट 3 डेजसम्म त सर्जरी गरेको एभ्री 10 मिनट्समा कसैले ड्रप हालिदिनु पर्ने। इमेजिन, लाइक फर्स्ट 3 डेजसम्म 24 आवर्समा वान आवरमा छचोटि, like someone has to be stand by like all night to put drops on her. Like it's, oh my God, it's like every 10 minutes, like you can't even sleep, like every 10 मिनट्समा तिमीलाई ड्रप हाल्नुपर्ने अरे। अनि 3 दिन पछि पछि चाहिँ एभ्री आवर हाल्नुपर्ने अरे। That's still like every hour in 24 hours, like all night you have, there should be someone to put drops. अनि वान मन्थ अनि 3 मन्थसम्म नि मैले बेला फोन गर्दा she could not use, she could not watch TV directly, phone she could not use. So यो कुराहरू चाहिँ नेपालमा गर्नुको ब्याक साइड हो। Of course it's cheaper because मैले कति तिरेँ भने मैले $4,000 तिरेँ यहाँ, which is almost 5 lakhs Nepali है। तर इफ अब नेपालमै बस्नु भएको छ अनि हुन्छ नि, नेपालमै बस्ने मान्छेलाई हो भने चाहिँ नेपालमै गर्दा डेफिनेटली it's better, because अब हामी पेरेन्ट्सको घरमा बस्छौँ, we don't pay rent होइन? अनि अब हुन्छ नि, बट कोही यहाँ छ भने चाहिँ if you are planning to go to Nepal, buying tickets, नेपालमा गएर गर्छु भन्यो भने that would be एकदमै स्टुपिड आइडिया, because Nepal गएर you lose 3 months of your job here, because जुन चाहिँ तपाईँले यहीँ गर्नुभयो भने चाहिँ टिकट्सको पैसा बच्यो, 2-3 दिनमा you can get back to work, like do in Friday and Saturday, Sunday, Monday you can go back to work है। अनि त्यस्तै चिजहरू हुन्छ। So I personally prefer if कोही बाहिरै बसेको छ भने चाहिँ don't fly to Nepal. If Australia, अब मोस्ट मान्छेहरू अस्ट्रेलिया, युएस, युके अनिमा बसेको छ, क्यानाडामा बसेको छ भने चाहिँ I am sure all these options are available in त्यो कन्ट्रिज एज वेल होइन? सो बाहिर बस्ने मान्छे छ भने चाहिँ नेपाल गएर गर्छु भनेर चाहिँ नसोच्नुहोस्, because it's gonna cost you a lot के। कति अपर्च्युनिटी कस्ट हुन्छ क्या त्यो प्रोसिजरको कस्ट भन्दा पनि, because तिम्रो फ्लाइट अनि त्यसपछि त्यहाँको स्टे गर्दाखेरिको खर्च, and definitely you'll pay rent here, like हुन्छ नि, तपाईँ त्यहाँ जाँदाखेरि यहाँको रेन्ट पे गर्नुपर्छ अनि you lose your work हुन्छ नि, 2-3 मन्थ्स यहाँको काम you lose. So it's better to get it done here. अनि that's what भनौँ न, त्यो चाहिँ मेरो, मैले चाहिँ यति कुराहरू जस्ट बुझेँ आफ्नो सर्जरी गरेर। अनि त्यसपछि अहिले नै I definitely feel हुन्छ नि, I look better with glasses on. त्यही भएर अब मिटिङहरू हुँदा, टिम मिटिङहरू हुँदा I just grab my blue light glasses. अनि कतै जाँदाखेरि चाहिँ मेकअप गर्न झ्याउ लाग्यो। अनि for about makeup, I definitely had very एकदमै bad dark circles because of ages of wearing glasses. एकदमै खत्तमै डार्क सर्कल्स थियो। अनि त्यही भएर सुरु सुरुमा त म पावरलेसवाला चस्मा लाएर जान्थेँ। जहाँ जाँदा पनि I used to feel very uncomfortable अनि मेकअपले नै कभर गर्न नसक्ने टाइपको लाग्थ्यो। तर अभियसली अब त्यो मेकअप पनि आउने हुनु पऱ्यो नि त, लाइक राम्ररी जान्नु पऱ्यो। सो मैले लट अफ युट्युब भिडियोजहरू हेरेँ अनि कसरी प्रपरली कन्सिल गर्ने भन्ने कुराहरू एकदमै सिकेँ धेरै। तै पनि I was having a lot of issues हुन्छ नि, because मलाई एकदम त्यो केकीवाला मेकअप मन पर्दैन। सो मजाले ब्लेन्ड गर्न चाहिँ I was having a lot of issues कि किनभने मेरो एकदमै होलो, एकदमै एकदमै निलो खालको अनि एकदमै होलो खालको थियो कि dark circle. So I had a lot of issues then. अनि त्यसपछि म सुरु सुरुमा चस्मा लगाएर हिँड्थेँ। अहिले पनि लाइक अलिकति कन्सिलर लगाउन झ्याउ लाग्यो, कहिलेकाहीँ ग्रोसरी जानु पऱ्यो यताउता भन्यो भने I just grab my चस्मा, which is हुन्छ नि powerless, I just grab it अनि see, I feel I look better with चस्मा, right? I do, I feel that. त्यही भएर कतै जानलाई I just feel insecure with myself भने I always use चस्मा होइन? अनि अर्को एउटा कुरा I would like to say before I end मेरो यो भिडियो is like कसैलाई डार्क सर्कल्सको एकदम धेरै प्रब्लम छ भने चाहिँ प्लिज युज this. मलाई एकदमै धेरै हेल्प गरेको छ यसले, एकदमै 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 नै धेरै। मेरो it was so worse होइन? अहिले त even I have the confidence to go out without चस्मा के, because मेरो dark circles is not very visible. अहिले पनि you can C होइन, अलिकति हलो देखिन्छ होला, बट हुन्छ नि, मेरो it was like really bad. अनि it help a lot के। मलाई यसले एकदमै धेरै हेल्प गर्यो। मेरो इभन हुन्छ नि, एकदमै धेरै हेल्प गर्यो। मेरो हस्बेन्डलाई पनि मैले भनेको, "Do you notice it?" भने, अनि अँ, एकदमै धेरै चेन्ज भएको छ भनेर भन्यो। सो छ भने लाइक रेगुलर युज गर्ने गर्नुहोस् बिहान बेलुका, होइन? It has help a lot. Like in case मेरो जस्तो मान्छेको लागि हेल्प गर्छ भन्दा जसको लागि नै हेल्प गर्छ होला कि, because मेरो वाज रियली ब्याड के। अनि त्यही हो। सो I hope आजको video was informational to you all. अनि सबैले मलाई सर्जरीहरूकोमा सोद्धाखेरि सोधिरहनु हुने मान्छेहरूले आन्सर्स पाउनुभयो होला। अनि यस, अनि I think I'll keep on updating, अब के भन्छ नि, अपलोडिङ मोर भिडियोज अब। अनि त्यही हो, अलिकति I have gained weight. अनि yes, that's the picture of Shahid Kapoor in my the pictures tag there. So yeah, अलिक धेरै मोटा छु। अब त्यही हो, सोच्नुपर्ने छ डाइटको बारेमा। अहिले अलिकति बिजी भइरहेको थिएँ करियर चेन्ज भएर। So okay, thank you guys, thank you for watching this video. अनि if you think अरू कसैलाई मेरो यो भिडियोबाट चाहिँ केही इन्फर्मेसन नलेजहरू हुन्छ नि, उसले पाउँछ, कसैले यसको बारेमा कन्फ्युज छ कोही मान्छे, अनि उसले पाउँछ जस्तो लागेको छ भने चाहिँ यो भिडियो डेफिनेटली सेयर गर्नु होला। अनि मलाई डिएम गर्दा पनि हुन्छ केही क्वेसन्सहरू छ भने। अनि अहिले my eyes are doing really really good. मैले सोचेको भन्दा they are doing so better, होइन? अनि I can see everything in HD finally. अनि yeah, it's amazing, it's good हुन्छ नि, it's really good. अनि मलाई त्यस्तो के पनि कम्प्लिकेसन्स आएको छैन। अनि अर्को कुरा, when you do your surgery abroad, the main thing is you get the number of the doctor. So मैले मेरो डक्टरलाई कहिले काहीँ once I hit my acrylic nails गर्दाखेरि I hit my eye with my nail के। अनि I was so worried. अनि एज I said before, म कुनै कुराले वरिड भयो भने I faint के। That's the thing, I have anxiety, so yeah. अनि त्यसपछि I call him immediately and asked him like, मैले हिट गरेँ, के गर्ने भनेर क्या हुन्छ नि। त्यो एउटा चाहिँ you have it क्या, अनि हिल आन्सर क्या। त्यो चाहिँ they'll give you the direct contact of your doctor who did your surgery क्या। सो हुन्छ नि, कुनै कुरा भइहाल्यो अथवा for example you hit something whenever you are with the kid, होइन? भर्खर सर्जरी गरेर हुन्छ, किडले केही हानिदिइहाल्न आँखामा, होइन? लाइक you get scared नि त, भर्खरै आँखा सर्जरी गरेको छ। सो त्यो पनि एउटा बेनिफिट हो। अनि त्यही हो, नेपालमा गर्नुहुनेहरूले चाहिँ, नेपालमै हुनुहुनेहरूले चाहिँ यही यही क्राइटेरियाको बेसमा चाहिँ they could do or they could reject your surgery. अनि या, अरू कुनै क्वेसन छ भने फिल फ्री टु डिएम। अनि I hope this was helpful and I am sorry all my videos are really long. Sis can't stop talking. So bye bye, good day, I'll see you again. Bye.